बाध्यताले नि किन्नै पर्यो नि। वाउ, कस्तो राम्रो ह्यान्डसम केटा बाहेक सबैलाई ह्याप्पी तिहार। मखमली फुल जस्तो हाम्रो दाजुभाइहरू पनि नकोइलाओस्। आधी अफर छ नि त नि मजा आउँछ। पोका गिफ्ट पनि रेडी गरी घुमिदेऊ। फननन फननन फुडिदिए बादाहरू। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो अर्को न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ। 10 बजेर 11 मिनटमा चाहिँ मेरो आँखा च्यातियो साथीहरू। हेर्नु है, यो सुताइ उठाइले मैले जिन्दगीमा केही प्रगति गर्न सकौँला त? राम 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 राम। मान्छेले यो 10 बजेमा बिहान उठेर कहाँ गएर कतिवटा काम भ्याएर भात खाएर क्या आराम गर्ने बेला हुन्छ। म भने भर्खर उठ्दैछु। अनि यो पाराले मेरो के होला साथीहरू, मलाई त अझै पनि कस्तो मलाई अनिदो फिल भइरहेछ क्या, बुझ्नु भएन। अझै पनि म 2 दिन 2 रात नसुतेसम्म मलाई यस्तै नै अनिदो फिल हुन्छ होला क्या। तर पनि अब बाध्यता, काम छ यताउता, अक्रम बक्रम तिहार लागेको छ, उठ्नै पर्यो 11 बजेसम्ममा त होइन। अन्त हाम्रो तुम्हाले चाहिँ रोटी बनाउनु लाउनु भएको छ है। अनि यहाँ कुट्दै हुनुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। यत्रो बलियो भुस्तिक र छोरालाई कुट्नु लाउनु नि, के आफू मरी मरी कुटेको, सघाउन पर्दैन। ओहो, खाने त आफै हो त, तिहारमा त तिमीहरूलाई नै दिने हो त। न फेरि अहिले नमिठो बनाएर फेरि त्यही खुवाइदिन्छु नि फेरि है। कस्तो दामी भएछ त। ए डबल त्रिपल कुट्नुपर्छ
कम्ती गाह्रो हुन्छ।
अनि खै लु है लु गरौँ व्यवस्था साथीहरू है। अब चाहिँ टक्क लगाएर मुखसुख धौ, फ्रेस हौ है। बिहान बिहानै उठ्ने बित्तिकै मासु भात खानु पाउनु पनि एउटा भाग्यमानीको निधार खपर हो साथीहरू। 11 बजे उठेर अनि कसले मासु भात खान पाउँछ साथीहरू? घरमा आमाले भए त चाकको मासु झारिदिन्थ्यो। अन्त त्यो साथीहरू खानासाना खान्छ। अब भोलि त भाइटिका, हजुरहरूलाई पनि थाहा छ, जुठो मुखले बोल्नु हुँदैन थियो होला, सरी बोल्नु हुँदैन थियो भनेदेखि चाहिँ होइन। अनि भोलि के हो भन्न त हजुरहरूलाई थाहा छ। त्यसको लागि चाहिँ अब सपिङ टपिङ हान्न पर्यो नि त। एकजना यहाँ वरिष्ठ हुनुहुन्छ नि त एकदमै। सो त्यही हो, अब फटाफट खाना खान्छु। अनि म अनि सुस्मिता बहिनी चाहिँ हामी चाहिँ आज चाहिँ जान्छु म धरानतिर। आयो आयो आयो, हाम्रो मर्सिडी आइसकेको छ साथीहरू। अब चाहिँ चढेर जानुपर्ने हुन्छ धरानतिर। अन्त हामी चाहिँ हाम्रो बाइक हुँदा हुँदै पनि किन अटोमा जाँदैछौँ भनेदेखि साथीहरू अब डर छ होइन। अनि डरमा आफैले खुट्टा भेट्दैन, त्यही माथि यो यत्रो अग्लीलाई मैले कसरी बाइकमा हालेर लाने, त्यही बाध्यता बस साथीहरू हामी अटोमा जाँदैछौँ आजको दिनमा। कहिलेकाहीँ हिँड्न पर्छ साथीहरू अटोमा, कति रमाइलो हुन्छ। तपाईँहरूलाई आज म यहाँको हाम्रो शानदार जङ्गलको नजारा पनि देखाउँछु। हाम्रो एकदमै प्यारो सुन्दर जङ्गल साथीहरू, त्यही अलिकति पिच रोड मात्र हुन बाँकी छ, अरू त सब ठिक छ। सब आधी पिच आधी अफरोड छ नि त, अनि मजा आउँछ क्या। मेरो गाउँबाट धरान जाने एकमात्र बस। अब धुलोले त मारेको छ त हौ। अनि आमामामामा साथीहरू हामी चाहिँ अब चट्ट लगाएर यसो थोरै तिहारको सपिङ हाम्रा प्यारा प्यारा दाजुभाइहरूलाई वर्षमा एकचोटि आउने ह्याप्पी तिहारको यसो सपिङ हान्ने भनेर होइन। अनि ट्याक्क अहिले चाहिँ हामी यो के भन्छ नामै आउँदैन क्या साथीहरू मलाई, सब्जी मन्डीको यता पछाडितिर क्या। अब तपाईँहरूले टिकटकमा अहिले त देखिरहनु भएको होला, यस्तो नाइस बनाएको छ होइन। तर यो चाहिँ दिउँसोभन्दा पनि राति राम्रो देख्छ, पुरै लाइटहरू बल्दाखेरि। अनि अब खै हाम्रो त राति आउने फुर्सद पनि भएन, अब दिउँसै हेरेर चित्त बुझाउन पर्ने हुन्छ है। यता ल दाजुभाइहरूको लागि लुगा किन्नु छ। अनि ऊ अग्लो छ नि त, मेरो फेरि दाजुभाइ सबै अग्ला अग्ला परे। अनि मैले नापेँ भने त मलाई हुँदैन, साइज पनि थाहा छैन, त्यही भएर उसको जिउमा लाउँदै हेर्दै घुमिदेऊ। फननन फननन। चाडबाडले माहौल एकदमै तातेको छ साथीहरू, भिडभाड देख्न सक्नुहुन्छ तपाईँहरूले। यो त अहिले के होइन, अझ बेलुका बेलुका भएपछि त्यस्तै पनि भिड नै हुन्छ यो ठाउँमा। त्यही माथि अहिले यो तिहारको उपलक्ष्यमा झन् भिड नहुने भन्ने कुरै हुँदैन। हामी के किन्न आएको अरे भन न, यस्तो यस्तो चिज हुन्छ नि साथीहरू, यस्तोहरू यस्तोहरू। अनि मलाई यसलाई के भन्छ मलाई थाहा छैन क्या। अनि यो बहिनी चाहिँ खिर्ची मिर्ची किन्नु हिँडेको अरे, अब के भन्छ, अब उसले नै खिर्ची मिर्ची भन्नुभयो। अनि मैले त्यहाँ दोकानकै दाइले सोधेँ यसको नाम चाहिँ के हो त, एउटा एक्ज्याक्ट नाम त हुन्छ नि त, भाइटिकाको बटुका अरे क्या भनेकै त्यही हो। बहिनीले चाहिँ यस्तो स्टाइलमा लगायो, स्टाइलको डिजाइन, मैले चाहिँ यस्तो वाला लगेको। ए आफूलाई जे जे मनपर्छ त्यही चाहिँ लाने हो। लु एकै ठाउँमा राखिदिउँ लु।
पाँचवटा र
के अरे भन न हौ, भन।
अब त भन्दिनँ भाइटिकाको बोट
हामीले रुल्स तोड्न हुँदैन, हामी एकदमै ज्ञानी भलाद्मी भएर यसरी जेब्रा क्रसिङको बाटोमा हिँड्न पर्ने हुन्छ। हामी पारी जान लागेको, हामीलाई चाहिने अक्रम बक्रम सानो सानो याद भएको दिमागले भ्याए जति चाहिँ हामीले किन्यौँ। अब हाम्रो एकदमै दिमागमा झलझली अप्सन छ फुल। आमामामा एक ठाउँमा 500को दुईटा भन्छ, अर्को ठाउँमा 1500को दुई जोड, मुठा मुठा क्या कति रिस उठ्दो देखेको है त्यो मुठावाला फुल। अनि फेरि त्यो माला उनेर राखेको फुल चाहिँ राम्रो, तर त्यो त अब बिचरा सुकेनास लागेर मर्ने आँटेको जस्तो छ त्यो फुल त, हेर्दै पनि किनुम किनुम नै नलाग्ने खालको छ क्या।
सानो सानो।
सब यहाँनिर लाइन लागेर छ साथीहरू बजारहरू। वाउ कस्तो राम्रो।
अब यहाँ सोध्नु न, फुल छ हेर्नु।
कहाँ फुलको यहाँ मारामारी भइरहेछ।
कसरी हो?
रुनै मन लागिसक्यो होला होइन? नपाए हो के छ विचार?
200 अरे। के गर्नु लाने?
ल साथीहरू, ए हो मखमली त उता नि पाउँछ होला त्यो राम्रो।
हेर न, मखमली एउटा रहेछ, लगिहाल्नु।
यहाँनिर चाहिँ फुल नपाएर कस्तो पाप भएर त त्यो टिकटकमा चाहिँ खै कति हजारको इन्डियाबाट ल्याउँदै गरेको फुल पुलिसले समातेर खाल्डोमा पुर्दिँदै थियो, देख्यौ त्यो?
मैले
अनि कस्तो राम्रो राम्रो मालाहरू सबै खाल्डोमा पुर्दिए। यहाँ फुल नपाएर कस्तो भएको छ।
200।
हजुर मेचरी लुगा फाटो बोकेर आयो। उसले चाहिँ हिजै सपिङ गरिसकेको, यो चाहिँ मेरो बाला सपिङ हो। आज उसले टन्नै हेल्प गरे साथीहरू। किच्री मिच्री हेर त, किच्री मिच्री कसले सिकायो किच्री मिच्री भन्नु। अनि साथीहरू त्यो मेरो डटमा त दुईजना चढ्ने मेरो है, फेरि साथीहरू मेरो आफूसँग भइन्जेलसम्म त्यो मेरो नै हो। त्यो बाइकमा अब डबल बस्न मिलेन नि त। अनि अब यहाँनिर अर्को बाइक छ, तपाईँहरूलाई थाहा छ। अझ चाहिँ त्यो लिनको लागि खासमा यहाँ घरसम्म आइपुगेको क्या। अब अर्को बाइक लिएर फाँडी। साथीहरू ख्याल ख्यालमा हामीले त सपिङ त डरै गऱ्यौँ कि क्या हो नि त। आमामामा अनि सक्छ त। अब चाहिँ हामी बाई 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 बहिनीहरू भुराहरू। अन्त अब यहाँ हाम्रो नाइस बाइक चाहिँ लिएर जानुपर्ने हुन्छ।
ल है, ल बल गरौँ।
कस्तो यो बाइक कुदाउँदाखेरि चाहिँ अब कस्तो लाग्छ भने घोप्टो परेर क्या मुनि केही समातेर हिँडेको जस्तो फिल हुने क्या। बस जाम ल साथीहरू, अब हामी इटरी पुगेर भेट्नुपर्छ है।
कि क्या हो? पोच पोच हेर नि। दिदी होसमा त हुनुहुन्छ नि।
मामा हेर्नु त साथीहरू, ल फुलको बजारमा हामी आइसकेका छौँ, तर फुल चाहिँ सबै कुकुरलाई लाउने वाला फुल जस्तो मात्रै हेरिन्छ। नाइस नाइस भारी छैन क्या। हेलो यस्तै छ फुल चाहिँ। 200 अरे 200 सोध न। मतलब चाहिँ क्या मेरो नजरमा चाहिँ फुल चाहिँ कस्तो भने त्यो एकदमै टाइट कसिएको थुङ्गा थुङ्गा टाइपको हुन्छ नि, हो त मात्र चाहिँ फुल जस्तो लाग्छ। अनि यो फुलहरू हेर्छु के पाराको यस्तो भइगएको छ क्या। के भयो? कति भन्यो
200 अरे 200। तर राम्रो छैन
खै? म त जीवनमै पहिलोचोटि होला हौ यस्तो यस्तो मैले हरेक चिज गर्दै आएको।
मालाहरू।
हजुरहरूले देखिरहनु भएको छ नि, मैले दिन प्रतिदिन अनौठो अनौठो चिजहरू गरिरहेको छु। यस्ता यस्ता चिजहरू मैले गर्ने गरेको थिएन है। सबै कुरा रेडी पारिदिनुहुन्छ जस्तो लाग्छ पहिला पहिला त, यसपालि त आफै कुदेको कुदैछु म। साथीहरू हामी चाहिँ पारी बजार छोडेर हामी यहाँ एकल काटे दोकानमा आएको छौँ। उहाँ बिचरा एक्लै बस्नु भएको छ दोकानमा।
एकल काटेर
कस्तो भइरहेछ भने नि खासमा त्यो जुन यसरी त्यो थुङ्गा थुङ्गा बाँधेर राखेको फुलहरू चाहिँ अलिक यत्रो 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 छ। अनि यस्तो बाला फुल चाहिँ टाइट त टाइट छ, तर यत्रो यत्रो छ क्या नि।
यो यसरी माला यो गरेर हेर्नु न कति सानो हुन्छ यो। यो दुईटाको चाहिँ एउटा हुने हो क्या।
सानो सानो बच्चालाई लगाइदिने मात्र माला भएको छ नि।
मखमली चाहिँ बरु ठिकै छ।
मखमली मखमली तर कस्तो यो माला लगायो भने त कस्तो घोच्छ चिलाउँछ नि यसले त नि। तर फेरि यही चाहिँ राम्रो भन्छ, किनभने यो फुल ओइलाउँदैन। अनि मखमली फुल जस्तो हाम्रो दाजुभाइहरू पनि नओइलाओस् भन्ने अर्थ जान्छ नि त। त्यसो हुँदैन कसरी हो एउटा यतिको 150। भन चाहिँ जताततै फुलहरू भ्याइ नभ्याइ बेचिरहेको छ साथीहरू, तर हुन्छ नि त्यो चित्तै बुझ्दो खालको छैन क्या। तर अब हुन त अब अस्ति किन्न पर्थ्यो होइन, अब फेरि अस्ति किनेर आजसम्ममा के चाहिँ होला त भन्नु त।
तर धरानमा किनेर यहाँ किन्न आएको भए रिग्रेट हुन्थ्यो हामीलाई थाहा छ।
अब यी धरानमा त्यहाँभन्दा त यहाँ धेरै नै राम्रो छ।
त्यहाँभन्दा यहाँ राम्रो छ।
अनि तर पनि हुन्छ नि अब हामी अब मान्छेको जात अझ नाइस नाइस चाहियो नि त हामीलाई त। अनि यता कुद्यो उता कुद्यो के हो के हो जस्तो ऊ यस्तो माला चाहिँ लगाइदिन पर्ने।
सजिलो हो त्यो माला। पहिला सानोमा नि त्यस्तै त माला लगाइदिन्थ्यौँ हामी त, एउटा रुमाल दियो त्यस्तै माला लगाइदियो भइहाल्यो, कति रमाइलो हुन्थ्यो। अहिले त यता कुद्यो उता कुद्यो साथीहरू, गाह्रो छ। अब यस्तो हुन्छ नि त, अब सबैले आफ्नो दाजुभाइहरूलाई गरिदिइरहँदाखेरि होइन, अनि अब आफ्नो चाहिँ दाजुभाइलाई किन स्पेसल नगराउने, किन छुट्याउने भन्ने हिसाब हो एउटा। अनि अघि नै त्यहाँ आउँदाखेरि बाइकमा आउँदाखेरि त सङ्गीत चोकमा चाहिँ अलिकति नाइस देखे जस्तो लागेको थियो क्या। अब त्यहाँ महँगो भन्ने हो कि बा है, फेरि गाह्रो त त्यहाँ पो छ त साथीहरू होइन। के हो त्यो यसरी त्यो माला मालामा राखेको फुलहरू चाहिँ राम्रो त राम्रो छ, तर साह्रै सानो क्या, साह्रै सानो। हेर्नु त त्यहाँनिर पनि त्यस्तो नराम्रो त थिएन, राम्रै थियो। कतिमा दिँदै थियो?
150।
150मा। अब यहाँ अलिकति राम्रो देखेर आएको, राम्रो राम्रो त 250 छोड्दै छोड्दैन।
ल किन्नु यार दिदी,
बाध्यताले नि किन्नै पर्यो नि फेरि। देऊ न। कस्तो साह्रो परेको, घाम लागेको छ त्यस्तै पाँचवटा भयो होइन। ल साथीहरू फेरि हामी घुमी फेरि यहीँ अङ्कलकोमा आयौँ, किनभने एकदमै नाइस फुल छ। टक्क लगाएर चाहिँ अब हामीले मिलाएर लानुपर्ने हुन्छ। यतापट्टि पनि छ त, पुगिहाल्छ नि।
एउटाको 200।
ल साथीहरू भ्याइ नभ्याइ गरेर यताउता गरेर फुल देखाउँदा बहिनी हामीले कति चाहिँ हेर्नु त फुल किन्यौँ टन्ने। अनि त्यसका साथसाथै हामीले यो कैदी झोला पनि किन्यौँ, किनभने मैले त एक दिन दुई दिन गर्दै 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 एक दिन दुई दिन एक दिन दुई दिन गर्दै गर्दै यहाँनिर त मेरो एक जेब्रा झोला नै मेरो लुगा थुप्रिसकेको छ, लुगा जुत्ता सबै मेरो यहाँ थुप्रिसकेको छ क्या। बल्ल आज चाहिँ यस्तो साइज जुराएर मौका पारेर चाहिँ हामी यो कैदी झोलामा मेरो लुगा फाटो सब हालेर लानेवाला छौँ अब। अन्त साथीहरू हेर्नु त म्यामको रुममा मेरो एक दिन गर्दै दुई दिन गर्दै यत्रो एक जेब्रा झोला चाहिँ यहाँनिर लुगा थुप्रिसकेको रहेछ। अब म यो यता यतै बोकेर यता यतै पहिला गए नि हुन्छ, तर लाने मान्छे छैन। अब के भन्छ यो यत्रो त बाइकमा बोकेर पनि लान गाह्रो हुन्छ हामीसँग। अब अरू सामानहरू पनि छ नि त, सपिङ गरेको सामान छ होइन दाजुभाइहरूका लागि, अनि फुलहरू पनि छ। अनि त्यही भएर यसलाई चाहिँ हामीले अब हाम्रो गाउँ जाने गाडीमा के गर्नुपर्ने हुन्छ, डेलिभरी गर्नुपर्ने हुन्छ। हेर्नु त हाम्रो बिजोग, अब के गर्नु त साथीहरू, झोला बोकेर हिँड्न सकिएन। हाम्रो गाउँ जाने गाडी यहाँ छ, अनि यसमा चाहिँ हामीले यो पुऱ्याउनु लागेको। ल साथीहरू हेर्नु त कतिसम्म चाहिँ पोकाहरू ल्याइएछ, यतै पोका पोका यतै पोका। अब यो त किच्री मिच्री भन्ने चिज तपाईँहरूलाई थाहा नै भइगयो होइन, फेरि यतै पोका। आमामामा, पहिलोचोटि मलाई यस्तो तरिकाले तिहार लागेको है साथीहरू। लक्ष्मी पूजा पनि पहिलोचोटि कस्तो लागेको थियो तपाईँहरूलाई थाहा होला। तिहारमा मैले आफ्नो साइडबाट इफोर्ट लगाएको यो फर्स्ट टाइम होला, नत्र अरू बेला त आनन्दै यसरी ढल्केर बस्थेँ। अनि भाइको मम्मीले सब रेडी, बस मेरो चाहिँ गिफ्ट बोकेर आउने, टिका टाँस टाँस टाँस्ने, दिने, खनखन लिने काम हुन्थ्यो। तर यो चोटि चाहिँ एकदमै मलाई सबै थोक जाने जति चाहिँ गर्न मन लाग्यो, त्यही पनि त्यस्तो साह्रो त के गर्न, फुलसुल ल्यायो, त्यो खिचडी मिचडी भन्ने चिजहरू ल्यायो, गिफ्ट सिफ्ट किन, त्यति नै हो साथीहरू। अब चाहिँ बहिनीलाई परसम्म छोड्नु जानुपर्ने हुन्छ। बहिनीलाई यो बहिनीको नि पोका छ एउटा, त्यहाँ लुइना आऊ बोकेर अब चाहिँ जानुपर्ने हुन्छ यो बहिनीलाई डेलिभरी गर्न। सो साथीहरू अब यो मालाहरू चाहिँ हजुरहरूले होइन, मैले चाहिँ एक माला 2 3 कति ल्याएको थियो, 4 5 6 7 8, मैले चाहिँ 8वटा यो ल्याएको थिएँ। आमामामामामा महँगाई कुरा छोडिदिनु न, मालाको प्राइस कसरी हेरी हेरी रोजी छानी थियो, रोजी छानी 200 300 150 350 250 थियो। अनि मैले चाहिँ यो चाहिँ अलिकति राम्रो खालको भेटेँ भनौँ होइन। अनि यसको प्राइस चाहिँ कति थियो, 250 थियो। अनि मेरो फ्यान हुनुहुँदो रहेछ उहाँ चाहिँ, अनि मलाई अलिकति डिस्काउन्ट गरेर 230मा दिनुभयो। मेरो बहिनीले अर्को बहिनीले चाहिँ कति 150 रुपियाँ बाला ल्यायो, तर त्यो उसले किनेको बाला चाहिँ यति धेरै यो जतिको चाहिँ राम्रो थिएन क्या। अनि मलाई चाहिँ अलिकति राम्रै बाला लिनु मन लागेकोले गर्दाखेरि चाहिँ मैले चाहिँ 230 रुपियाँ हालेर जीवनमै पहिलोचोटि किनेको फिल भइरहेको छ। मैले योभन्दा पहिला किनेन नि तुमा।
म झन् कति महँगो हेर, 400 छ्या, म त किनेको गरौँ।
है। घरतिरै हुन्थ्यो नि तुमा पहिला पहिला त, अनि यसपालि त छैन। योचोटि त मलाई त पहिलोचोटि उयो भएको क्या, फिल भएको क्या, यो महत्त्व नि हुन्छ नि फुलको महत्त्व। ओ my God, मैले त कहिले पनि यस्तो रियलाइजै गरेको थिइनँ। अनि अब माला उन्नु पर्ने हुन्छ, मैले 3-4 वटा जति लाउने माला, अनि अरू बाँकी उब्रेकोहरू चाहिँ टक्क लाएर भोलि टाउकोतिर छर्किनलाई हुन्छ है। अनि हामीले चाहिँ रोटी पनि घरमै, मैले त किनेर ल्याउँछु भन्दै थिएँ, तुमाले किन्न पर्दैन घरमै बनाउनु भन्नुभयो। हाम्रो तुमा जाँगरिलो हुनुहुन्छ नि, बस्नु नि यहाँ, कहाँ तपाईँ चाहिँ अलग्गै बसेको, यहाँ आउनु न।
लु बस्नु त, कोक खाँदै बस्नु है।
अनि हाम्रो तुमा चाहिँ जागरिलो हुनुहुन्छ, तुमाले घरमै पकाइसक्नु भइसकेको छ साथीहरू, त्यो सब रेडी।
सब रेडी भइसकेको छ, भोलि पकाउनु मात्रै बाँकी क्या।
अब आम त छैन नि त ढङ्ग, अस्ति माया दिदीकोमा देखिहाल्नु भयो नि ढङ्ग रोटी पकाएको होइन त। अन्त त्यही हो, भोलि अब यसो बाँकी तयारी। फेरि मलाई चाहिँ यस्तो हुन्छ, कहिले पनि त्यो मैले मनदेखि यस्तो चिजहरू खासै गरिएन नि त,
उडाएको सबै अलिकति खाएँ भने
अनि त्यति थोरै पनि के गर्नु त। अनि अब पहिलेदेखि चाहिँ मैले आफैले नै चाहिँ घरमा यस्तो चिजहरू गर्दै आएको भए मलाई पनि आइडियाहरू हुन्थ्यो होला, तर कहिले पनि गर्नु परेन क्या। सानैदेखि चाहिँ हामीलाई, मैले त मेरो घरमा त अहिलेसम्म कहिले पनि टिकाहरू नै लगाएको छैन, जहिले पनि तुमाकै घरमा लगाइदिने हो। किनभने पहिला त मैले रुनाङ एकजना भाइलाई मात्र लगाइदिन्थेँ नि त, अनि पोहोरदेखि चाहिँ अब हाम्रो सन्तोष दाई थपिनु भयो होइन। अब यसपालि को को हुन्छ, कतिजना हुन्छ, हजुरहरूले भोलिको भ्लग हेर्नुभयो भने थाहा पाइ नै हाल्नुहुन्छ। अनि जहिले पनि सबै कुराहरू चाहिँ तुमाले नै रेडी गरिदिनुहुन्थ्यो। जस्ट मैले अघि पनि भने नि, गिफ्ट लिएर आउने, टिकादेखि खानेकुरादेखि ओछ्यान सोछ्यान सब रेडी गरिदिनुहुन्थ्यो। अनि मेरो काम चाहिँ टिका टाँसिदिने, अनि दिने, अनि पैसा लिने, अनि कुनामा गएर गर्ने काम हुन्थ्यो होइन। अनि पहिलोचोटि चाहिँ मलाई कस्तो अलिकति हुन्छ नि खुसी, गर्व लागेको छ, किनभने मैले पनि अलिकति इन्ट्रेस्ट जताएर फुलसुल खोजी हिँड्न गएँ साथीहरू। अन्त अब हेरौँ यसपालिको तिहार के कस्तो छ। अनि अर्को कुरा हजुरहरूलाई थाहा छ, मैले यसपालि तिहारमा लुगै किन्दिनँ, आफ्नो आफ्नो लागि क्या लुगै किन्न। कति चाहिँ किन्नु हौ तुमा, कति चाहिँ किनेर चाहिँ कति चाहिँ सक्नु, घरि तिहार आएको छ, घरि दसैँ आएको छ, अब अलिक दिनमा छठ आउँछ, अनि किनेको किने किनेको किने कति चाहिँ किन्नु भनेर लु मसँग जे छ म त्यही नै लगाउँछु भनेर चाहिँ मैले यसपालि तिहारमा कपडा किनिनँ साथीहरू।
जेब्रामा यत्रो छ, उता त्यत्रो छ।
सो फर्स्टमा चाहिँ मैले सबै मालाहरू चाहिँ यसरी खोलिसक्छु, अनि अहिले माला उन्दै गफ गर्नुपर्छ। यो उन्ने काम हुँदैछ, यहाँ अलिकति मिलाउनु पर्ने छ होइन। अनि अन्त कस्तो अलिक अँधेरो अँधेरो देखिरहेको होला, यो कोठाको बत्ती चाहिँ अलिकति मधुरो मधुरो छ। अहिले यहाँ म उन्दैछु। अनि यहाँनिर हाम्रो दुईटा माला चाहिँ रेडी भइसकेको छ। यो चाहिँ अलिक सानो केटोको लागि अलिक छोटो माला, यो चाहिँ अलिक अग्लो केटोको लागि। ओइ केटो अरे दाजुभाइलाई हेर त भगवान्, मेरा अलिक अग्ला दाजुभाइहरूको लागि अग्लो माला साथीहरू। अझै अर्को नि बुन्दैछु है। अन्त त्यही हो, रेडी हुँदैछ। अन्त साथीहरू तपाईँहरूकोतिर चाहिँ कतिको त्यो देउसी भैलो कार्यक्रम हुन्छ नि, त्यो क्लबहरूबाट एउटा समूहहरूबाट नाचहरू सिकाएर ल्याउने त्यो नाचगान कार्यक्रमहरू कतिको हुँदैछ हौ? मैले त खै म चाहिँ यता घरतिर नबसेर हो कि मैले त हेर्नै पाएको छुइनँ भने, नाच साच नै देख्न पाएको छुइनँ। यस्तो के हो के हो, पहिला पहिला त मै नाच्न जान्थेँ, कस्तो रमाइलो हुन्थ्यो। के भन्छ, साङ्गीतिक भन्छ कि सांस्कृतिक भन्छ, सांस्कृतिक साङ्गीतिक प्रस्तुति होला रमाइलो जुन त्यो थियो, त्यो चाहिँ बिस्तारै बिस्तारै विकृतिमा परिणत हुँदै गयो क्या। मान्छेहरू अब नाच्दैछन्, नाचेर सकेर पहिला जान थाले। यो चाहिँ रियल घटना हो है साथीहरू। तर फेरि यो चाहिँ मेरै गाउँको घटना चाहिँ होइन, तर अर्को ठाउँमा चाहिँ यस्तो भएको थियो क्या। अब नाचिसक्यो अनि भागिदियो केटाकेटी। अनि त्यस्तो भइसकेपछि त अब यो जो के भन्छ अर्गनाइजरहरू हुन्छ उनीहरूलाई त अब गाह्रो हुन्छ नि त, अब भाग्नेको आमा बाबुलाई के जवाब दिने। विकृति फैलिँदै गए अनुसार त्यस्तो पनि भयो। अब गाउँको ठुलो ठुलो दिदी दाजुहरू पनि बिहाहरू गर्नुभयो अनि मान्छेहरूको पनि कमी हुँदै गयो। त्यसपछि त बिस्तारै बिस्तारै सुक्यो साथीहरू, छैन नाचगान। अहिले त हेर्न पनि पाएको छुइनँ, हेर्न पाए पनि कति रमाइलो हुन्थ्यो जस्तो लाग्छ, छैन। यो गाउँतिर ल्याउँदा पनि ल्याएको छैन, के हो के हो अचम्म लागेर बसेछु होइन। हजुरहरूकोतिर चाहिँ देउसी भैलो कार्यक्रमहरू के कतिको आउँदैछ, इन्जोय नै हुँदै होला हजुरहरूको चाडबाड पनि। सबैजनाको हाँसी खुसी रमाइलो होस् यसपालिको चाडबाड है। म त त्यही भन्छु, अब के गर्नु, आफ्नो त यहाँ बुन्दैछु। अब यति बुनिसकेर चाहिँ म चाहिँ त्यहाँनिर रोटी पोल्न जानुपर्ने हुन्छ।
यता देखेको थिएँ त्यो रोटी यहाँ
म यसैमा त हातले नै खतरा लगाइदिन्छु क्या। अनि यसले घुमाउनु न, अनि यसले घुमाएर गोलो बनाउनु पर्छ क्या।
बिग्रियो।
तुमाले चाहिँ यस्तो बोतलले गर्दै हुनुहुन्थ्यो, मैले पनि यसले गर्दा हुन्थ्यो, तर हातले जति गरे त्यति प्र्याक्टिस हुँदै जान्छ भन्ने हिसाबले चाहिँ यसो ओखरामा फोडिदिए बाधाहरू मैले।
बाधा।
जता पनि पुग्दा दाजै काम भन्दा पहिले
जुलाबी
तेल नपुगेर तेल लाउनु न, झन्डै जुलबी भयो भगवान।
ए त्यो कस्तो होइन, मैले सुरुमा म त सुरुमा त झन् यस्तो बोल्थेँ।
लास्ट त कस्तो भएछ ल।
सुरुमा त होइन बोतल ल्याएर के गर्नु भने सुरुको चाहिँ यही है। एकछिन तेल तातियोस् न,
अब चाहिँ मैले राम्रो बनाउँछु भन्नु है न।
पक्रा
ओखरामा फोडिदिए बाधाहरू मैले, जता पनि पुग्दा दाजै घाम भन्दा पहिले, निधारमा लड्काएर सप्तरङ्गी टिको हेरिरहु सधैँ तिमी शिखरको बाटो।
यतिको म त कहाँ भनेको त नि भयो सक्यो।
अब चट्टीकला देखाउँ न यहाँ। खै मलाई यतापट्टिबाट चाहिँ अप्ठ्यारो भएको जस्तो छ क्या,
चुवाई लु तेल। ए हो जुलाबी नै गरेको देखिस्
देखि छैन क्या। यो डन्ठीले नि अब यसो गर्नुपर्छ क्या, तपाईँ त बुझ्नु नै हुन्न।
म त हल्लाउँदिनँ त त्यसरी ल्याएर सबै पिरो पिरो जुलो पारो।
दुईटा लौरोले यसरी घुमाउने हो भने गोलो हुन्छ, थाहा चाहिँ केही छैन रहेछ तपाईँलाई।
एकामा हातले बोलिदिउँ।
पर्दैन यति त मलाई गर्न दिनु, लिनु डन्ठी।
ए लु घुमा घुमा घुमा।
जुन पाङ्गो
हाम्रो पहिले नातिले आँखीमा राख्छु मेरो देश, हाम्रो जमानाको त माओवादीको पालाको। आँखीमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु
राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश।
मेरो देश।
राम
ओइ बुनिया त हुँदो रहेछ त नि।
सेलरोटीको बुनिया।
ए धेरै त
पुग्छ हौ, पुग्छ। यति त हाल्नु पऱ्यो। यति कहाँ यति अब पनि दुई दुईचोटि तिन तिनचोटि गरेर हुन्छ त नि। यति त त्यसो प्रकारले गरिदिइहाल्ने।
लैजा त सबै जा।
सो साथीहरू, अब अहिले चाहिँ मैले सबै यो के भयो यसको त नाम मलाई अहिलेसम्म पनि कसम साथीहरू यसलाई के भन्छ मलाई थाहा छैन। अनि बाहिर चाहिँ पुरा देउसी भैलो खेल्ने कार्यक्रम भइरहेछ, त्यही भएर पनि अलिकति नोइजहरू आइरहेछ, ए रमझम भइरहेछ। तर मलाई यसपालि त त्यस्तो देउसी भैलोको के मलाई इन्ट्रेस्टै मतलबै भएन साथीहरू। अब आफ्नो आफ्नो काममा बिजी भइन्छ होइन। अनि अब भ्लग स्लग गऱ्यो, अनि बेलुका एडिट सेडिट गऱ्यो, अनि त्यो रमाइलो त हुन्थ्यो जाँदा पनि होइन। अब पहिला पहिला त जाउँ भन्थे, अहिले त खोइ साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भएको छ, कसैले जाउँ पनि भन्दैन। अब एक आफूलाई अब आफूले ग्रुप उठाऊँ भने त अब आफूलाई भन्न नै आउनु पर्यो नि। भट्याइ त अस्ति त्यो हामीले पार्लरमा म्यामको लागि भट्याउँदा सुन्नु नै भयो होला, त्यस्तो भट्याइले त मान्छेले भाटा लिएर खेदाउँछ। अन्त त्यस्तो भइसकेपछि खै त छैन जिल्लै यसपालि त। अनि देउसी न सेउसी भइरहेछ आफ्नो चाहिँ होइन। अन्त नि यसको नाम पनि के हो थाहा छैन। आजको मेरो क्यामेराम्यान हुनुहुन्छ थुमा, घरमा अरू कोही छैन, भाइ पनि देउसी खेल्न गयो। अन्त नि यसको नाम मैले धरानमा सोद्धाखेरि यसको नाम के हो भनेको त्यो दोकानेलाई धरी भन्न नआएको क्या बुझ्नु भएन। अरे यो के अरे भाइटिकाको बटुका हो भन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ है, टक्क लाएर यहाँ चाहिँ मैले मालाहरू मस्त उनेर यो कुनै टाउकोमा लाउने हो, कुनै माला हो, मालाहरू पनि टन्नै उनेर भ्याइसक्यो साथीहरू। झन् कति धेरै माइती हुने मान्छेहरूको त यो माला त केही पनि होइन, एउटै मान्छेले 8वटा 10वटा टन्नै माला हुन्छ। अब मेरो त धेरै माइतीहरू पनि हुनुहुन्न होइन, घरमा मेरै घरबाट त झन् एकजना पनि छैन। तपाईँहरूलाई थाहा छ, मैले पहिलेदेखि चाहिँ हाम्रो तुमाको छोरालाई लगाइदिँदै आएको, त्यसपछि अर्को साल सन्तोष दाई थपिनु भयो, अब यसपालि फेरि अर्को दाई थपिँदै हुनुहुन्छ साथीहरू। सो त्यही हो, भोलिको लागि चाहिँ एकदमै नाइस तयारी भइसकेको छ। यो चाहिँ यस्तो त्यो छर्किन नि पर्छ अरे, मैले पोहोर साल त छर्किन मलाई थाहै थिएन, अनि अब बिस्तारै बिस्तारै हेर्दै हेर्दै सिक्ने हो। अनि पोहोर साल चाहिँ मैले टिकटकतिर हेरेर चाहिँ यो टाउकोतिर कुमतिर छर्किन पर्छ भनेर सिकेँ, त्यही भएर मैले यसपालि चाहिँ मैले पनि यो रेडी पारेर राखेको होइन। अनि मेरो 3जना दाजुभाइहरूको लागि चाहिँ मैले यहाँनिर 3टा पोका गिफ्ट पनि रेडी गरिसकेको छु साथीहरू। यो भिडियो आजको भिडियो एकदमै अन्तिमसम्म हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद। हजुरहरूले मेरो भोलिको ब्लग पनि एकदमै इन्ट्रेस्टका साथ हेर्नु हुनेछ साथीहरू। हजुरहरूको लागि भनेर मैले एउटा पनि चिजहरू नछुटाइकन एभ्री क्लिपहरू राखिरहेको हुन्छु, एभ्री मोमेन्टहरू क्याप्चर गरिरहेको हुन्छु होइन। सो सम्पूर्णलाई, सम्पूर्ण हाम्रो युट्युब फ्यामिली देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई चाहिँ ह्याप्पी भाइटिका होइन, ह्याप्पी तिहार भन्न चाहन्छु। ह्याप्पी भाइटिका चाहिँ हेन्सम केटाहरू बाहेक सबैलाई।
ह्यान्डसम केटाहरूलाई त कहाँ नि ह्याप्पी भाइटिका भन्न मिल्यो त साथीहरू, मिलेन नि। त्यो त मानवताले दिँदैन क्या, बुझ्नु भएन? ह्यान्डसम केटाहरूलाई त भाइ कहाँ दाई भाइ बनाएर हुन्न क्या साथीहरू। सो त्यही हो, मेरो भन्नु चाहिँ यति हो, ह्यान्डसम केटा बाहेक सबैलाई ह्याप्पी तिहार साथीहरू। ल साथीहरू त्यही हो, अब चाहिँ म सबै थन्को मनको गर्छु अनि सुत्नु पर्ने हुन्छ। यतिखेरसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई। भेट्नुपर्छ हामी भोलिको अर्को नयाँ ब्लगमा। आफ्नो कमेन्ट राख्न चाहिँ नबिर्सिनु होला हजुर आजको भिडियो के कस्तो लाग्यो भनेर। सो अब हामी नयाँ ब्लगका साथमा भोलि भेट्ने नै छौँ। भोलि म के लाउँछु होला, भोलि मेरो दाजुभाइ धेरैजनाले त प्रायः देखिरहनु भएको हुँदैन। अब भोलि चाहिँ भाइटिकाको दिनमा चाहिँ मेरो दाजुभाइहरू को कोलाई मैले टिका लाउँछु भनेर देखि नै हाल्नुहुन्छ है। सो त्यही हो, भोलिको ब्लग चाहिँ हेर्न नछिटाउनु होला। यति भन्दै मेरा दुई शब्द त होइन, 1000, 1500, 2000 शब्द बोलिसक्यो होला। भन्दै भन्दै भ्लग चाहिँ एन्ड गर्छु। बाई बाई साथीहरू, लभ you, good night.